नमस्कार, कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोता, प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनुभएको छ। अहिले देशभरि तथा विदेशबाट समेत प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना भइरहेको छ। हामी जनता टेलिभिजनका तर्फबाट पनि प्रधानमन्त्री ओलीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। आज हामीले जनसंवाद प्रधानमन्त्रीको स्वास्थ्य र मुलुकको समग्र शैक्षिक र स्वास्थ्यको अवस्थासँग जोड्ने प्रयास गरेका छौँ र हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी केन्द्रीय सदस्य तथा स्वास्थ्य फाँट इन्चार्ज सुजिता शाक्यज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि अस्पताल भर्ना हुनुभएको छ र तपाईँ यो सत्तारूढ पार्टीको स्वास्थ्य फाँटको इन्चार्जका रूपमा कार्यरत हुनुहुन्छ।
हजुर,
अहिले प्रधानमन्त्रीको अवस्थाको बारेमा तपाईँलाई के जानकारी छ?
अब आज उहाँको स्वास्थ्य अवस्थाको बारेमा सम्पूर्ण कुराहरू भोलिको मृगौला प्रत्यारोपण जुन हुँदैछ, मैले थाहा पाएअनुसार भोलि 9 बजेको कार्य अपरेसनको सेड्युलमा रहेको छ। त्यस कारणले आजसम्मको उहाँको डायलासिस भएर अब सबै कुराहरू अहिलेसम्म राम्रो अवस्थामा, नर्मल अवस्थामा रहेको पाएको छु।
तपाईँको पार्टीका जनवर्गीय सङ्गठनहरूले दीप प्रज्वलन, धूप पूजाआजा पनि गर्ने कामहरू गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर, एकदमै।
यो तपाईँहरूको पार्टी स्वतःस्फूर्त रूपमा भएको हो कि तपाईँहरूले यो निर्देश पनि गर्नुभएको छ?
त्यस्तो निर्देशन कहीँ पनि गरेका छैनौँ हामीले, त्यो स्वतःस्फूर्त नै हो। आफ्नो आफ्नो अब आस्था अनुसार, आफ्नो आफ्नो संस्कार अनुसार सबै ठाउँमा देशभरि नै विभिन्न ठाउँमा प्रधानमन्त्रीको स्वास्थ्य को जुन सफल प्रत्यारोपणको लागि धेरै ठाउँबाट यस्तो कार्यक्रमहरू भइरहेछ, यसको निर्देशन गरिएको छैन।
जस्तै तपाईँहरूको जस्तै स्वास्थ्य फाँट अथवा यो क्षेत्रको पनि के तपाईँहरूको यो उपचारमा के योगदानहरू छ तपाईँहरूको?
यसमा चाहिँ खास गरी अब हामीले समन्वय गर्ने र अब सुसूचित गर्ने कुराहरूमा अलिकति हामीले पहल गरिरहेछौँ आफ्नो हिसाबले। त्यसमा औपचारिक भन्दा पनि अनौपचारिक नै हो। अहिले अब स्वास्थ्य फाँटसँग खास त्यहाँ अब अपरेसन थिएटरमा रहेको जुन टिमहरू हुनुहुन्छ अथवा हाम्रो सङ्गठनको साथीहरू त्यहाँ पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ मैले डे टु डे हिजोदेखि नै तयारीको कुराहरूदेखि आज पनि मैले चाहिँ त्यो दुई तिनचोटि मैले छलफल गरेँ।
भनेपछि अप्रत्यक्ष ढङ्गले तपाईँहरू पनि त्यो उपचार प्रक्रियामा संलग्न हुनुभएको छ, आफ्नो पार्टीको
हजुर, संयोजन हामीले गरिरहेछौँ। हजुर हजुर
लाई परिचालन गर्नुभएको छ होइन?
हजुर, एकदमै त्यसमा निश्चित रूपमा हाम्रो कमिटीहरू छ त्यहाँ र उहाँहरू मार्फत जानकारी लिने र सूचनाहरू प्रवाह गर्ने काम गरिरहेछौँ हामीले पनि।
अनि प्रधानमन्त्री चाहिँ यो उपचारका लागि अस्पताल भर्ना हुनुभन्दा अगाडि उहाँले दिनुभएको भिडियो सन्देशमा पनि होइन अलिक मार्मिक ढङ्गले दिनुभएको छ र चाहिँ देशका लागि फेरि म चाहिँ फर्केर आउँछु भन्ने खालको सन्देश पनि उहाँले चाहिँ प्रवाह गर्नुभएको छ होइन?
हजुर हजुर हजुर।
प्रधानमन्त्रीको त्यो सन्देश चाहिँ तपाईँहरूले पनि बनाउनमा सहयोगी भूमिका खेल्नुभयो?
त्यस्तो त अब यो एउटा आफ्नो निरन्तर एउटा सरकारको कामको प्रक्रियामा नै त्यसलाई अब व्यवस्थित गर्ने सिलसिलामा जानकारी दिने कुरामा नै गर्नुभयो, त्यसरी सरसल्लाह भएर भएको त होइन यो। तर पनि अब जे त्यो आवश्यक पनि थियो, किनभने अब एउटा देशको प्रधानमन्त्री उच्च स्तरमा रहनुभएको सामान्य प्रधानमन्त्रीज्यू र ठुलो भूमिकामा, सबैभन्दा ठुलो भूमिकामा रहनुभएको उहाँले जुन खालको अब सन्देश प्रवाह गर्नुभयो त्यसले सम्पूर्ण जनताहरूलाई त्यसप्रतिको अब हाम्रो जुन खालको देशमा नै उपचार गर्ने र हाम्रो यहाँ विशिष्ट जुन खालको हाम्रो चिकित्सक लगायतको स्वास्थ्यकर्मीको टिम छ, उहाँहरूप्रति विश्वास गरेर जुन खालको अपरेसन गर्ने निर्णय उहाँले यहीँ गर्ने, नेपालमै गर्ने, आफ्नै ठाउँमा गर्ने भनेर गर्नुभयो, त्यो कुरा नै ठुलो कुरा थियो। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ महत्त्वपूर्ण एउटा घटना पनि हो।
जस्तै यसअघि उहाँको भारतमा
हजुर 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 हजुर
मृगौला प्रत्यारोपण गरिएको थियो, त्यसपछि सिङ्गापुर, थाइल्यान्ड लगायतका देशहरूमा चाहिँ उहाँको अरू मृगौलाको पुनः परीक्षणहरू गरिएको थियो।
हजुर
अहिले पनि प्रधानमन्त्रीको चाहिँ अब दोस्रो पटक प्रत्यारोपणका लागि चाहिँ अमेरिका जाने खालको आम चर्चा थियो होइन?
हजुर।
तर प्रधानमन्त्रीले चाहिँ देशकै अस्पतालमा यो गहन र महत्त्वपूर्ण निर्णय गर्ने के निष्कर्षमा पुग्नुको पछाडि के कारण हुन सक्छन्?
यसमा के छ भने मुख्य कुरो त अब अति विशिष्ट एउटा व्यक्तित्व होइन, जसले नेपालमै आफ्नै देशमा यस्तो क्षमता छ कि अब हामीले विदेशमा जतिकै हामीले त्यही स्तरको उन्नत स्तरको हामीले के अरे जुन खालको अब अहिले सर्जरी गर्ने कुराहरू गरियो त्यो हाम्रै देशमा सम्भव छ र यसले चाहिँ एउटा विश्वसनीयता जगाउने स्वास्थ्य क्षेत्रमा स्वास्थ्य कर्मीहरूको बिचमा चिकित्सकहरूको बिचमा यसले विश्वास जगाउने र अझै धेरै प्रगतिको लागि थप मार्ग प्रशस्त गर्ने बाटो पनि यसले हामीलाई दिएको छ। र यसले देशमा हिजो विगतमा जुन खालको एउटा नराम्रो संस्कार र पद्धतिहरू थियो त्यो संस्कार र पद्धति चिर्नको लागि सामान्य बिरामी हुँदाखेरि पनि विदेशै जानुपर्ने, आफ्नो देशको जुन खालको स्वास्थ्य निकायहरू छ त्यसलाई अविश्वास गर्ने खालको प्रवृत्तिलाई चिर्दै एउटा नयाँ आयाम थपेको छ भन्न चाहन्छु म चाहिँ यो।
जस्तै अब नेपालकै जेठो वीर अस्पताल, सुविधा सम्पन्न सरकारी वीर अस्पतालमा भिआइपी प्रधानमन्त्री, राष्ट्रपति जस्तै भिआइपीहरूको राखिएको के क्याबिन चाहिँ कति समयदेखि नखुलेका समाचारहरू पनि आइरहेका छन् होइन?
हजुर, हो, हजुर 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 हजुर, हो, निश्चित रूपमा
अब भनिदिनुहोस् मलाई कि प्रधानमन्त्रीले गर्नुभएको यो निर्णयले नेपालको स्वास्थ्य क्षेत्रमा चाहिँ के के प्रभावहरू पार्न सक्छन्?
यसको दूरगामी प्रभावहरू हुन्छन्, किनभने यसले अरू मैले भने नि अहिले हामीले मृगौला प्रत्यारोपण जस्तै कलेजो प्रत्यारोपणका कुराहरू जुन जटिल चिकित्साको सबभन्दा जटिल पक्षहरू थिए त्यसमा चाहिँ अब हिजो जुन मृगौला प्रत्यारोपण गर्न अथवा हामीले कलेजो प्रत्यारोपण जस्ता कुराहरू गर्नलाई लाखौँ लाख करोडौँ जस्तै करोडभन्दा बढी पनि हामीले उपचारको लागि खर्चिनुपर्ने अवस्था थियो। त्यसले त्यो खर्चले अब मैले सुनेअनुसार कलेजो प्रत्यारोपणमा बाहिर जाँदाखेरि करिब करिब एक करोडको हाराहारीमा हामीले सक्नुपर्ने अवस्था थियो भने अहिले हामीले 20 लाखमा नै हामीले नेपालमा त्यो प्रत्यारोपण सुरु गरेको छ भक्तपुरमा।
त्यो भक्तपुरमा, हजुर, मानव अङ्ग प्रत्यारोपण केन्द्रमा
त्यस कारणले यसले गर्दाखेरि यसमा विश्वसनीयता, आत्मबल र आत्मविश्वास हाम्रो स्वास्थ्य क्षेत्रका सम्पूर्ण हाम्रो चाहिँ यो जुन सेवा प्रदायक संस्थाहरूमा यसले आत्मविश्वास जगाएको छ। यो ठुलो कुरा हो, किनभने हामीले अहिले अरबौँ खरबौँ पैसा डलर पैसा हामी चाहिँ विदेशमा जसरी चिकित्सा मतलब अब यो खालको हाम्रो उपचारको लागि विदेशी नै जुन एउटा क्रम थियो त्यो पद्धतिलाई रोक्नको लागि पनि र यसलाई अझै प्रेरित गर्नको लागि हामीले देशभरिको स्वास्थ्य संस्थाहरूलाई अपडेट राख्नको लागि त्यहाँ भएका चाहिँ सम्पूर्ण सिस्टमहरू जुन प्रणालीहरू छन् हाम्रा स्वास्थ्य प्रणालीहरू, त्यो स्वास्थ्य प्रणालीलाई व्यवस्थित गर्नको लागि पनि यसले ऊर्जा प्रदान गर्छ। र यसले एउटा हिजो विगतमा भइरहेको जुन खालको अब उच्च ओहदाका व्यक्तित्वहरू विदेश गएर सानो बिरामी हुँदा पनि विदेश जाने जुन पद्धति छ त्यसलाई रोकेर अहिले नयाँ एउटा चाहिँ हाम्रो स्वदेशमै सबैभन्दा बढी हामी सक्षमतापूर्वक हामी यो गर्न सक्छौँ, सफलतापूर्वक गर्न सक्छौँ भन्ने कुराले अरू बाहिरका विदेशीहरूलाई पनि आकर्षित गर्न सकिने सम्भावना पनि रहन्छ।
जस्तै प्रधानमन्त्रीको यो निर्णयले यसअघि चाहिँ उच्च पदस्थहरू, राज्य तहका उच्च पदस्थहरू चाहिँ सामान्य बिरामी हुँदाखेरि पनि सरकारी राज्य कोषको दोहन गर्दै विदेशतिर जाने जुन प्रवृत्ति थियो त्यो चाहिँ अब के यसले चाहिँ ब्रेक लाग्छ भन्न खोज्नुभएको यहाँले?
हजुर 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 हजुर, दोहन गर्ने कुराहरू हो। धेरै हदसम्म ब्रेक लगाउन सकिन्छ, किनभने यो सम्भव छ भनेपछि चाहेर कोही पनि मान्छेहरू बाहिर जाँदैनन्, अविश्वसनीय अवस्था बन्दैन। त्यस कारणले अब जुनसुकै ओहदाका होस्, जुनसुकै ठाउँका होस् होइन, हामीले यसलाई स्तरोन्नति गर्नको लागि हामीले जुन प्रादेशिक अब अहिले विभिन्न ठाउँमा प्रदेश सातैवटा प्रदेशमा पनि अब त्यो खालको सेवा प्रवाह गर्ने कुराहरू भइरहेको छ, विशिष्ट सेवाहरू होइन। त्यसले गर्दाखेरि यसलाई पनि प्रेरित गर्छ र हामीले अब जस्तै प्रदेशबाट काठमाडौँ नै आउनुपर्ने र गाउँबाट अब सहरमै जानुपर्ने कुरालाई रोक्दै ग्रामीण स्तरसम्म नै हामीले जुन मौलिक हकले दिएको स्वास्थ्यको आधारभूत सेवाहरू ग्रामीण तहबाट हामीले हरेक पालिकामा कम्तीमा एउटा 15वटा बेड, 15 सयको बेड राख्ने र विशिष्ट विशिष्ट नभए पनि आधारभूत सेवा नगरपालिका अथवा पालिका स्तरमा दिने र त्यस पछाडि प्रदेशमा विशिष्ट सेवाहरूसम्म दिने र अति विशिष्ट सेवाहरू केन्द्रीय स्तरमा दिने सङ्घको जुन खालको एउटा नीति छ त्यो नीतिलाई कार्यान्वयन गर्नलाई पनि यसले सहयोग गर्छ।
जस्तै हामी कहाँ के छ भने हुने उच्च वर्गकाहरू उपचारका लागि विदेश जाने होइन, मध्यम वर्गकाले राजधानीकै सुविधा सम्पन्न निजी क्षेत्रका अस्पतालहरूमा उपचार गर्ने, भनसुन गर्न सक्नेहरू, मैले फेरि जोडेर भने भनसुन गर्न सक्नेहरू सरकारी अस्पतालमा जाने र केही पनि गर्न नसक्नेहरू उपचार चाहिँ नपाएर मर्नुपर्ने खालको जुन नेपालको एउटा स्वास्थ्यमा देखिएको चाहिँ विकराल समस्या छ नि, अब यसलाई कसरी चाहिँ चिर्न सकिन्छ त?
हजुर, हो, हजुर, हजुर हजुर, हो, हजुर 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 हजुर। यसलाई त अब क्रमशः हामीले सिस्टममा ल्याएर नै हो हरेक कुरालाई जुन खालको अहिले भइरहेको सरकारीमा सस्तो हुने तर अब निजीमा धेरै महँगो भएर पनि बाध्यतावश अब त्यसरी जुन खालको निजीमा लग्ने खालको बिरामीहरूलाई लग्ने र दोहन गर्ने खालको कुराहरू छन्, त्यसलाई रोक्नको लागि अब हामीले सरकारी जति पनि अब स्वास्थ्य सेवाहरू प्रदान गर्ने संस्थाहरू छन् ती संस्थालाई मजबुत बनाउनु पर्छ। त्यसलाई स्वास्थ्य सेवालाई अब अहिले जति छन् त्यसको अब जस्तै अहिले भएको बेडहरू जति छन् त्यसले पुगेन भने थप्नु पर्ला होइन, त्यसको चाहिँ विशिष्ट अब दक्ष उच्च दक्ष जनशक्तिलाई थप्नु पर्ला। त्यस्तै गरेर अति विशिष्ट अब यो सेवाहरूको लागि अनुसन्धानमूलक कामहरू होइन, अहिलेसम्म हाम्रो अनुसन्धानको काममा पनि हामी अलिक पछाडि छौँ, त्यसले गर्दा अनुसन्धानका कामलाई पनि अझै विस्तारित गरेर लानुपर्छ। र मेरो सोच चाहिँ के हो भने अब यो खालको एउटा चाहिँ सिस्टममा ल्याउनको लागि हामीले अब दीर्घकालीन, तत्कालीन र मध्यकालीन यो तिनटै तहको योजनाहरूलाई कार्यान्वयन गरेर लानुपर्छ। दीर्घकालीनको हिसाबले हामीले जनसङ्ख्याको हिसाबले अब हामी 50 वर्ष पछाडि जनसङ्ख्या कति हुन्छ त्यसको आधारमा हाम्रो विस्तार कसरी विकास गर्ने, विस्तार गर्ने सेवाहरूलाई कति जनशक्ति चाहिन्छ, उच्च दक्ष र दक्ष जनशक्तिहरू, अर्धदक्ष जनशक्तिहरू र यो खालको विभिन्न तहको दक्ष जनशक्ति निर्माण गर्ने कुरालाई योजनाबद्ध ढङ्गले यो दीर्घकालीन ढङ्गले योजना बनाउनुपर्छ भने मध्यकालीनमा हामीले दिन सकिने सेवाहरूको लागि अहिले त्यसको चाहिँ आकलन गरेर विश्लेषण गरेर त्यसको आधारमा हामीले तयारी गर्नुपर्छ भने तत्कालीन अवस्थामा जे छ त्यो भइरहेको जस्तै अब हाम्रो जनशक्तिको वितरणका कुराहरू, त्यस्तै गरेर हाम्रा उपकरण जति पनि हाम्रो स्वास्थ्य सम्बन्धी उपकरणका कुराहरू, औषधिहरूको व्यवस्थापनका कुराहरू, त्यसमा पनि टिमवर्कलाई चाहिँ हामीले एउटा एकीकृत बनाएर लाने कुराहरू। मैले सधैँ के भन्ने गरेको छु भने चिकित्सक मात्रै सबै कुरा होइन, चिकित्सकमा त्यसको एउटा टिम हुन्छ। अहिले अब जस्तै भोलि हामी अपरेसनको कुरा गरौँ, अब हामी भोलि प्रधानमन्त्रीज्यूको अपरेसन हुँदैछ, त्यसमा त हामीले सामान्यभन्दा सामान्य स्विपरदेखि लिएर एटेन्डेन्टदेखि लिएर हरेकको आफ्नो आफ्नो महत्त्व छ नि त, भूमिका छ नि।
भूमिका छ त्यहाँ होइन, औषधि दिने त्यहाँ चाहियो होइन, ल्याबको मान्छे होइन,
हो, यो हरेक खालको ल्याबमा, औषधिमा होइन, अब त्यस्तै गरेर एनेस्थेटिकको भूमिका छ। त्यहाँ चाहिँ कतिवटा पक्षहरू कम्तीमा पनि 10, 15, 20वटा को स्वास्थ्य कर्मीहरूको टिमले होइन, त्यसमा अध्यक्ष होस् या दक्ष होस्, त्यो टिमले मात्रै त्यो काम सम्पन्न गर्न सक्छ। त्यहाँ एउटा मात्रै पनि खाल्डो पर्यो भने त्यो चाहिँ स्वास्थ्य सेवा दिन सकिँदैन। त्यस कारणले हरेकपल्ट टिम गुणस्तरीय सेवा दिने हो भनेदेखि टिमवर्कलाई हामीले विश्वास गर्नुपर्छ, टिमलाई नै हामीले विकसित गर्नुपर्छ, हामीले त्यही खालको उच्च के अरे तालिमहरू प्रदान गर्नुपर्छ र त्यो खालको गर्नको लागि गुणस्तरीय सेवा दिनको लागि हामीले हरेक पक्षलाई महत्त्व दिएर टिमवर्क गर्नेमा हामीले चाहिँ एकीकृत टिम बनाउनुपर्छ।
टिमवर्क हो त्यो होइन। तपाईँ अहिले पार्टी तपाईँको सत्ता छ झन्डै 2/3 तपाईँको पार्टी, तपाईँ लामो समयदेखि यो स्वास्थ्य क्षेत्रमा तपाईँको पार्टीका तर्फबाट काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
हामी कहाँ यो स्वास्थ्य क्षेत्रको समस्या चाहिँ तपाईँले के के भेट्नु भएको छ?
अहिले धेरै समस्या चाहिँ अब यो एक प्रकारले हामीले जुन खालको शिक्षा प्रणाली अपनायौँ होइन, एउटा उदारवादी बजारीकरणको, यो बजारीकरण र अब यो खालको एउटा पुँजीवादी सिस्टम अन्तर्गत हामीले यो विश्वव्यापीकरण सँगसँगै उदारीकरणको कुराहरू, आर्थिक उदारीकरणका, यसले गर्दाखेरि के भयो भने धेरै कुराहरू चाहिँ यसले सामूहिकतामा भन्दा पनि व्यक्तिवादितामा गयो र यसले चाहिँ पुँजी के धन सम्पत्ति कमाउनको लागि मान्छेले छोराछोरीलाई सेवा दिनको लागि भन्दा पनि सम्पत्ति कमाउन सकिन्छ यो पेसामा गएपछि भन्ने खालको एउटा गलत एउटा मेसेजका साथ यो चाहिँ अहिले अध्ययन अध्यापनको कुराहरू गलत तरिकाले गयो। हिजो हामी 10-20 वर्ष अगाडि हाम्रो अब मेरो बुवा आमाहरूले भनौँ न एउटा डक्टर हुँदाखेरि कुनै छोराछोरी डक्टर भयो भने धेरै गर्व गर्ने र एकदमै सम्मान पाउने थियो भने अहिले जिल्लामा होइन एकदमै ठुलो कुरा, गर्वको कुरा हुन्थ्यो होइन, एउटा त्यही त एकदम सम्मानको कुरा हुन्थ्यो।
त्यति बेला त जिल्लामै हल्ला हुन्थ्यो नि, गर्व हुन्थ्यो नि होइन, जिल्ला हल्लिन्थ्यो भन्थे होइन, फलानाको छोरो डाक्टर, फलानाको सन्तान चाहिँ छोरी इन्जिनियर भयो भन्ने कुरा गर्दा।
अहिले त्यो कुरा भइरहेको छैन। यो व्यापारीकरणले, मुनाफाखोरी कुराहरूले गर्दाखेरि अहिले यो गलत कुराहरू भइरहेछ। त्यस कारणले अहिलेको हाम्रो सरकारले त्यही भएर नै यसलाई सरकारी जुन सेवाहरू छ त्यसलाई चाहिँ मजबुत बनाउने, त्यो संयन्त्रलाई हामीले चाहिँ व्यवस्थित बनाउने र जुन खालको वितरण प्रणालीहरू छ व्यवस्थित गर्ने खालको म्यानेजमेन्ट कुराहरू, व्यवस्थापनका कुराहरूमा त्यसमा चाहिँ जोड दिएको छ।
अनि सुजिताजी, तपाईँको कुरा माने, तपाईँको पार्टीले घोषणापत्रमा त थुप्रै कुराहरू पनि ल्याएको छ, तर अहिले भइरहेको समस्या चाहिँ के हो भने गरिब जनताको पहुँचमा स्वास्थ्य सेवा छैन क्या।
हजुर हजुर। हो।
तपाईँ मान्नुहुन्छ नि त्यो कुरा त?
तर त्यस्तो पनि होइन, अब सबै विगतको तुलनामा अब हाम्रो संरचना, स्वास्थ्य संरचना राम्रो छ होइन, अब केही हुँदै नभएको चाहिँ होइन, तर अहिले यो बिचमा चाहिँ केही केही हाम्रो व्यवस्था जुन हाम्रो चाहिँ एउटा त्यसको औषधिका कुराहरू भए होइन, त्यसै गरेर उपकरणको वितरणका कुराहरू भए, अनुगमन गर्ने कुरा होइन, यस्तो होइन, यस्तो जस्तो अनुगमन प्रणालीहरू हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ।
होइन, औषधि दिने भनिएको छ, कागजमा छ, तर पाउनु पर्ने ठाउँमा पाउँदैन।
त्यसमा मलाई लागेको हामीले अनुगमन, नियमित अनुगमन गर्ने र त्यस पछाडि अब एउटा अहिले त हामीले विज्ञान र अब यो जुन सूचना र विज्ञान प्रविधिमा त हामी धेरै अगाडि बढिसकेका छौँ। त्यो विज्ञान प्रविधि र सूचना प्रविधिलाई व्यवस्थित गर्ने हो, LMIS भनेर भन्छ। त्यसमा चाहिँ हामीले अहिले हरेक ठाउँमा के कस्तो अवस्था छ होइन, यो हामीलाई चाहिने आधारभूत कुराहरूको जुन उपकरणका कुराहरू, औषधिका कुराहरू, जनशक्तिका कुराहरू कहाँ के कति छन् भनेर त्यसको एउटा सिस्टम थियो। त्यो सिस्टमलाई अहिले अपडेट गरेको छैन भन्ने मलाई लागेको छ। अपडेट गर्ने क्रममा छ होला, त्यो हिजो थियो र अहिले यो बिचमा अलिकति ब्रेक भएको कारणले अब यो सङ्घीयताले समायोजनमा गयो। समायोजनमा जाँदाखेरि धेरै कुराहरू चाहिँ अब यो तीन तहको सरकारमा व्यवस्थित गर्ने बेलामा त्यो हिजो जुन खालको सिस्टम थियो त्यो सिस्टम भत्किएको छ र नयाँ सिस्टम बनिसकेको छैन। त्यो नयाँ सिस्टम नबनेको कारणले गर्दाखेरि कहाँ कहाँ के के अवस्था छ भनेर प्रत्यक्ष रूपमा हामीले डिजिटल रूपमा हिजो जसरी हेर्न पाउँथ्यौँ त्यो हेर्न सक्ने अवस्था बनिसकेको छैन र अब त्यसलाई व्यवस्थित गर्ने क्रममा छ मन्त्रालय भन्ने बुझेको छु मैले।
होइन, दुईवटा कुरा म तपाईँलाई आज एउटा जिज्ञासा गरौँ।
हजुर।
गाउँमा कुनै मान्छेको कारण नखुलिकन मृत्यु भयो भने 25देखि एउटा गरिब 25देखि 30 हजार रुपियाँमा सुमो अथवा कुनै गाडी रिजर्भ गरेर पोस्टमार्टम गर्न सदरमुकाम पुर्याउनु पर्ने दुरअवस्था अहिले पनि छ।
हजुर।
केही समय अगाडि मेरै गाउँमा पनि मेरो यो घटना भएको थियो।
हजुर।
तपाईँहरूले यही कुरा त सुधार गर्न सक्, तपाईँले लास बोकिने यो नियतिबाट कहिले मुक्ति दिनुहुन्छ तपाईँहरूले जनतालाई?
अब अहिले के अरे अब काहीँ काहीँ त्यस्तो घटनाहरू त होलान्, तर अब सबै ठाउँमा त्यस्तो अवस्था छ भन्न त सकिँदैन।
पहाडी क्षेत्रमा धेरै ठाउँमा छ यो कुरा।
अब विकट ठाउँहरूमा अहिले अब
लास बोकेर तपाईँ सदरमुकाम ल्याउनु पर्ने हो कि सदरमुकाममा डाक्टर चाहिँ लास भएको ठाउँमा जानुपर्ने हो?
होइन, त्यो चाहिँ होइन, डक्टरै पुग्नुपर्ने हो।
जनताले चाहेको त चाहिँ लास भएको ठाउँमा डाक्टर पुगेर पोस्टमार्टम गर्नुपर्ने हो नि, होइन र?
अहिले मैले त्यही भने नि, अब अहिलेसम्म जुन खालको हाम्रो डक्टरको करिब करिब 1200 हाराहारीमा हाम्रो चाहिँ अब सरकारी अस्पतालमा होइन डक्टरहरू छन्। अब त्यसमा अब झन् एक तिहाई चाहिँ अध्ययनको लागि उच्च स्तरको अब एमडी गर्न आउने, यो एक तिहाई चाहिँ खाली नै भइरहेको हुन्छ भन्ने मैले थाहा पाएको छु। सरी, त्यसो भएकोले अलिकति पानी। त्यो अब जस्तै अब 400 चाहिँ पढ्न आउँदाखेरि 800 मात्रै त्यहाँ चाहिँ डक्टरहरू हुन्छन्। त्यसले गर्दा हरेक ठाउँमा जहाँ जहाँ पुग्नुपर्ने त्यो पुगिरहेको हुँदैन र पुगिसकेपछि पनि त्यहाँ गएर अब अहिले हामीले नियम त बनाएको छ होइन, त्यहाँ चाहिँ अनिवार्य रूपमा त्यहाँ पढिसकेपछि त्यो ठाउँमा गएर सेवा गर्नुपर्ने पूर्व प्रावधानहरू राखेको छ। अब त्यसको अहिले जे छ त्यतिले मात्रै पुगेको पनि छैन। हाम्रो जनशक्तिको जुन खालको दरबन्दीहरू हुनुपर्थ्यो दरबन्दी चाहिँ पुगिसकेको अवस्था छैन। त्यसले गर्दा त्यो नपुगेकोले गर्दा अब दरबन्दी पुर्याउनको लागि हामीसँगको आर्थिक व्ययभारको कुरा र त्यो सन्तुलनमा आउनु पर्यो। त्यो सन्तुलनमा आउँदाखेरि बिस्तारै त्यो क्रमशः जाने कुराहरूलाई लाने कुरा हुन्छ। तर तत्काल अहिले त्यो केही केही समस्याहरू छन्, जस्तै अब अहिले दुर्गम कर्णाली जस्तो ठाउँहरू, दुर्गम ठाउँहरूमा चाहिँ डक्टरहरू नपुग्ने समस्याहरू छन्। त्यसले गर्दा मैले सङ्गठनको हिसाबले के भनेको छु भने हामी एउटा सङ्गठनको निर्माण गरिराख्दाखेरि एउटा उद्देश्य राखेर हामीले निर्माण गर्नु पर्यो। सङ्गठन निर्माण गर्दा त्यस्तो होस् कि त्यहाँका कुनै पनि डक्टरहरू, कुनै पनि स्वास्थ्यकर्मीहरू जुनसुकै ठाउँमा, देशको जुनसुकै ठाउँमा पनि म काम गर्न तयार छु भन्ने मानसिकता विकास जबसम्म हामी गर्न सक्दैनौँ त्यति बेलासम्म यो अवस्था रहिरहन्छ, यो खालको अभावहरू रहिरहन्छ। त्यस कारणले अब हामीले सङ्गठनमा निर्माण गर्दाखेरि सङ्गठनका हाम्रा हरेक तह र तब्काका कर्मचारी अथवा त्यस क्षेत्रमा रहेका स्वास्थ्यकर्मी साथीहरूलाई त्यो मेन्टालिटी बढाउनको लागि सेवाको भावबाट समर्पित भएर काम गर्नको लागि हामी त्यो प्रशिक्षण दिने कुराहरू, तालिम दिने कुराहरू अहिले त हामीले अब एकताकै प्रक्रियामा अझै पनि सबै कुरा टुङ्गिसकेको त छैन। त्यसले गर्दा हामी त्यो एउटा मिसन बनाएर लाग्ने क्रममा यसले केही सुधारहरू ल्याउला भन्ने म आशावादी पनि छु। त्यसले गर्दा अहिले यो समायोजनले धेरै अस्तव्यस्तताहरू सृजना गरेको छ, त्यो व्यवस्थित हुनलाई पनि केही समय लाग्छ होला।
जस्तै म तपाईँ त एउटा पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ होइन?
हजुर
अब तपाईँहरूको पार्टीका विभिन्न समूहहरू जोड्दा तपाईँ प्रधानमन्त्रीसँग तपाईँको त्यो समूहगत हिसाबले हेर्दा त निकटता पनि देखिन्छ। एउटा नेपालीले होइन सहज ढङ्गले उपचार पाउने परिस्थिति निर्माण चाहिँ अब कति वर्षमा चाहिँ हुन्छ होला, कति वर्षमा दिन सक्नुहुन्छ होला तपाईँहरू?
हजुर। कम्तीमा पनि अब यो सबै कुरालाई व्यवस्थित गर्नलाई हामीलाई अब 4-5 वर्ष जति परिणाममै आउनलाई चाहिँ 4-5 वर्ष त लाग्छ, किनभने अहिले भर्खर भर्खर हाम्रो
पछि 5 वर्षपछि लास बोकेर हिँड्नु पर्दैन, अथवा लास बोकेर हिँड्ने अवस्था आउनुलाई 5 वर्ष चाहिँ बोक्नै पर्छ।
होइन त्यस्तो अवस्था आउँदैन, निश्चित रूपमा आउँदैन।
अब
किनभने अहिले पालिकाहरूमा हरेक पालिकाहरूले आफ्नो आफ्नो स्तरमा त्यो जुन 15 बेडको अस्पताल बनाउने कुराहरू सुरुवात गरिसकेको छ, कहीँ सेवा प्रदान गर्न सुरु गरेको छ, कहीँ बन्दैछ। त्यसले गर्दा यो कम्तीमा 753वटा पालिकाहरूमा मात्रै
भनेपछि त्यहाँ त्यो अब त्यो पालिका स्तरबाटै त्यो सेवा प्राप्त हुन्छ।
हजुर पालिका स्तरबाट त्यो सेवा प्राप्त हुन्छ। त्यसमा अनिवार्य रूपमा एउटा चिकित्सक हुन्छ र त्यसमा टिम हुन्छ, त्यो होल टिम त्यसमा हुँदाखेरि यो खालको अवस्थाको अन्त्य हुन्छ। मलाई लाग्छ हामी 2-3 वर्षदेखि त्यो स्टार्ट कामहरू तदारुकता साथ लाने कुराहरू सुरु हुन्छ र 5 वर्षसम्ममा हामीले अब ठ्याक्कै अब सबै हिसाब किताबै गरेको त छैन, तर पनि मेरो अनुमानित हिसाबले 4-5 वर्षमा हामी सबै ठाउँहरूको पालिकाहरूमा व्यवस्थित तरिकाले चिकित्सकलाई पुर्याउने कामहरू, किनभने हाम्रो चिकित्सकहरू उत्पादन हुने क्रम पनि बढेको छ। तर अब यो तह तिनै तहमा प्रदेशमा र अब स्थानीय तहसम्म त्यो जुन खालको अब स्वास्थ्य कर्मीहरूलाई पुर्याउने, चिकित्सकहरूलाई पुर्याउने क्रम पनि त्यो बिस्तारै विकास हुन्छ र अब त्यही ठाउँबाट पनि हामीले स्कलरसिप दिएरै पनि अब स्थानीय पालिकाहरूले पनि स्कलरसिपमा पढाउन पनि थालेका छन्। त्यसले गर्दा बाइन्डिङ त्यही नै अब काम गर्ने बाध्यता एउटा चाहिँ के अरे प्रावधान राखेर पनि त्यो सेवाहरू पुरा गर्ने खालको योजनाहरू छन्।
जस्तै स्वास्थ्य मानवीय विषय हो नि होइन, महत्त्वपूर्ण पनि विषय हो, तर हामी कहाँ चाहिँ स्वास्थ्य एकदमै धेरै विवादास्पद छ क्या यो विषय नै।
एकदमै ठुलो। हजुर हजुर हजुर
विशेष गरी माफियाहरू, मेडिकल माफियाहरूको चाहिँ चङ्गुलमा नेपालको स्वास्थ्य छ भनिन्छ।
यो वास्तविकता हो।
तपाईँहरूले चिर्न नसक्नु भएको हो त्यसलाई?
होइन, यो एकदमै ठुलो वास्तविकता हो। यति ठुलो अब यो सञ्जाल छ कि सबैभन्दा ठुलो सञ्जाल नै स्वास्थ्यमा छ होइन, यो खालको संरचनामा भन्ने हामी त्यसको घेराबन्दीमा हामी छैनौँ, त्यसलाई हामी चिर्ने होइन चिर्ने कोसिसमा छौँ, तर होइन तर चिर्ने कोसिसमा छौँ, तर यो हठात चिरिने कुरा चाहिँ होइन।
तपाईँहरू पनि त्यसको घेराबन्दीमा हुनुहुन्छ, चिर्न पनि सक्नु भएको छैन,
किनभने यहाँ यति ठुलो सेटिङहरू गरेर बसिरहेको छ हिजोदेखि, अब यो अहिलेदेखिको होइन, दशकौँदेखिको, अहिले तत्कालको कुरा होइन, 5-10 वर्षको कुरा पनि होइन, यो चाहिँ दशकौँदेखि अब हामीले यो कुराहरू जुन खालको सेटिङमा चल्ने, अब हिजो र अहिलेमा अब अहिले झन् त्यो होइन, बिचमा चाहिँ जुन खालको यो मुनाफाखोरी होइन, र बिचमा चाहिँ अब जति धेरै हुन्छ आफूले जसरी हुन्छ अवैध तरिकाले पनि अथवा अनियमितताबाट पनि हरेक तरिकाले यो चुहावटहरू हुने कुराहरू छ नि, चुहावट हुने कुरालाई नियमन गर्न सकेको थिएन विगतदेखि नै।
त्यसो सेटिङ भन्नुभयो के के हो त्यो सेटिङ अलिकति जनताले बुझ्ने गरी म
त्यसलाई अहिलेसम्म पनि त्यसलाई अब सबै सम्पूर्ण ठाउँहरूमा त्यसलाई नियमन गरिसकेको अवस्था छैन। अब मूल्याङ्कन प्रणालीहरूको कुरा, कार्य सम्पादनका कुराहरू, अनुगमन, नियमित अनुगमनको कुराहरू, तिनै तहमा अनुगमनहरू गर्दै जाने कुराहरू र हामीले चाहिँ जुन वितरणको न्यायोचित वितरणका कुराहरू जुन ठाउँमा बढी मात्रामा समस्याहरू छन् त्यसरी केन्द्रित भएर हामीले सीमान्तकृत समुदायसम्म पुग्ने कुराहरूलाई हामीले लक्षित गरेर जाँदाखेरि क्रमशः यो कुराहरू हल हुँदै जान्छन्।
भनेपछि नेपालको स्वास्थ्यमा माफियाहरू हाबी छन्, यो चाहिँ तपाईँ मान्नुहुन्छ?
एकदमै मान्छु म, यसमा कुनै शङ्का गर्नुपर्ने, किनभने यो हिजो पनि थियो र अहिले पनि सबै निमिट्यान्न भएको छैन त्यो, तर त्यसलाई चिर्ने क्रममा छ।
तपाईँ चिर्ने के के प्रयास गर्नुभयो तपाईँहरूले?
चिर्नको लागि त अब अहिले जुन खालको भनौँ न विभिन्न अब सरकारले अहिले भ्रष्टाचारका कुराहरू भए, विधेयकका कुराहरू भए होइन, कार्यविधिका कुराहरू भए, कार्य सम्पादन मूल्याङ्कनका कुराहरू भयो र अब राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र जसले त्यसमा खराब कामहरू गरेको छ खराब काम गर्नेहरूलाई दण्डित गर्ने कुराहरू अब क्रमशः यो सरकारले विभिन्न तहबाट सुरुवात गरेको छ।
नयाँ विधेयक त आयो होइन,
यसले मलाई लाग्छ जनताहरू पनि प्रोत्साहित नै छन् होइन। अब यो स्वास्थ्यको क्षेत्रमा मात्रै नभएर प्रशासकीय हिसाबले हामीले जुन अब जग्गाको अतिक्रमणका कुराहरू भए होइन, भूमिको सरकारी राज्यको दोहनहरू भइरहेको कुराहरू भयो, यो विभिन्न ठाउँमा अहिले जुन जाँचबुझहरू छानबिनहरू सुरु भएको छ, यसले गर्दाखेरि यो प्रक्रियामा सुरुवात गरेको छ, सकारात्मक दिशामा छ र यो कुनै पनि कोही पनि मान्छेहरूले यसमा भोलि अनियमितता गर्दाखेरि, भ्रष्टाचार गर्दाखेरि चोखो हुने र बच्ने खालको गुन्जाइस अब छैन, हुनेवाला छैन।
भनेपछि अब आज हामीले प्रधानमन्त्रीको स्वास्थ्यसँग जोडेर
हजुर
स्वास्थ्य क्षेत्रको कुरा गरिरहेको छौँ। प्रधानमन्त्रीले स्वदेशमै मृगौला पुनः प्रत्यारोपणका लागि गर्नुभएको निर्णयले पनि यो मेडिकल माफियाहरूले जुन खालको चलखेल गरिरहेछन् त्यसलाई चिर्नमा केही न केही कामयाबी हुन्छ यो?
हजुर। त्यसले निश्चित रूपमा त्यसले केही न केही कामयाबी हुन्छन्।
किनभने त्यो भित्रको प्रणालीको बारेमा धेरै कुराहरू बुझिन्छ होइन। त्यस पछाडि अब क्रमशः कहाँ कहाँ कमी रहेछन् भन्ने कुरामा अब अलिकति मसिनो गरी अब सबैजना विभिन्न ठाउँहरूमा यसमा चाहिँ सबैको दृष्टि त्यता पर्छ होइन। हिजो नपुगेको ठाउँमा पनि दृष्टि पुग्यो भनेदेखि त्यसलाई हामीले छानबिन गर्न र नियमित अनुगमन गर्ने कुराहरूमा बढी मात्रामा त्यसमा ध्यान पुग्नेछ र त्यसले चाहिँ हामीलाई सहज बनाउँछ
तर उनीहरूको जरा चाहिँ यति धेरै साह्रो गरी गाडिएको छ कि तपाईँहरूले उखेल्नै सकिरहनु भएको छैन भनिन्छ नि त।
होइन। अहिलेको जुन प्रणाली
अथवा तपाईँहरू जो माथि हुनुहुन्छ अथवा तपाईँको सत्तालाई उहाँहरूले घुमाइराखेको पो हो कि त?
त्यो मलाई के लाग्छ भने अब राजनैतिक इच्छा शक्तिको हिसाबले भन्दाखेरि त्यो कुरा हुँदैन होइन। राजनीतिक इच्छा शक्तिको हिसाबले प्रधानमन्त्री आफैले पनि सबभन्दा अब भ्रष्टाचारलाई हामीले न्यूनीकरण गर्दै गर्दै हामीले नि शून्यमा पुर्याउने कुराहरू लक्ष्यमा जुन राखिएको छ त्यो लक्ष्यमा पुर्याउने कुराहरू क्रमशः आएका छन् होइन। त्यसले गर्दाखेरि अब त्यो भने नि मैले अब यो तत्काल त्यसले केही समय त लिन्छ नै, कोर्स एउटा बाटोमा जानको लागि एउटा लक्ष्यमा पुग्नको लागि निश्चित समय लिन्छ र अहिले कानुनको कार्यान्वयन गर्ने कार्यविधिहरू बनाउनु पर्नेछ। कार्यविधि सबै ठाउँमा बनिसकेको नबनेको अवस्था होला होइन। अब अहिले आउन त आइरहेको छ नि त, जुन खालको हिजो विकृतिहरू बाहिर आउने थिएन, सिनमा नआउने विकृतिहरू आज बिस्तारै बिस्तारै घटनाहरू बाहिर आउँदैछन् र त्यसलाई छानबिन गर्ने आधारहरू तयार हुँदैछ। कुनै पनि कुरालाई पुष्ट्याइ नगरिकन, प्रमाणित नगरिकन त हामीले कारवाही गर्ने कुराहरू त हुँदैन। त्यसले गर्दा कम्तीमा यसलाई चाहिँ अब अहिले अख्तियारले विभिन्न तहबाट जुन खालको अब के अरे अनुसन्धान नियोगहरूले गरिरहेको कामहरू त्यो सराहनीय छ भन्ने लाग्छ मलाई।
फेरि जोड्दाखेरि तपाईँहरूको सत्ता आएपछि, यो सरकार आएपछि स्वास्थ्य क्षेत्रमा भएका उल्लेखनीय काम चाहिँ के हुन्? तपाईँहरूले केही फेरिस्त बनाउनु भएको छ?
अहिले त मुख्य रूपमा अब यो जुन आधार मौलिक अधिकारको कार्यान्वयन अन्तर्गत होइन आधारभूत स्वास्थ्य सेवा ग्रामीण तहसम्म पुर्याउने कुराको पूर्वाधार बन्दैछ होइन। त्यो पूर्वाधार बनेर कामहरू सुरुवात भएका छन्। यो पहिलो कुरा हो। किनभने हिजो चाहिँ अब अहिले अब हामी तलसम्म सबै ठाउँमा त हामी पुगेका छैनौँ नि त, तर अहिले सुन्ने गरिन्छ। हिजो जुन बेलामा स्थानीय तह स्थानीय सरकार थिएन, 20 वर्षको जुन अन्तरालमा खाली रह्यो त्यो बेलामा त त्यो सेवाहरू पुर्याउन सकेको थिएन होइन। अहिले त स्वास्थ्य तल तल त त्यस्तो अब सुन्नेको अवस्था त छैन नि। हिजोको तुलनामा अहिले धेरै कुराहरू त्यहाँ पुगिसकेको छ। त्यसले गर्दाखेरि हिजो जसरी मान्छे अब केन्द्र हरेक कुरा सानो कुरा हुँदा पनि केन्द्रमै आउनुपर्ने अवस्था थियो, केन्द्रमा आउनुपर्ने अवस्थाहरू चिरिँदैछ। र अब अहिले एउटा चाहिँ जनशक्तिको आकलन मैले अघि भने टिमवर्कमा चाहिँ चाहिने जनशक्तिको ग्याप कहाँनिर हो त्यो पत्ता लगाएर हामीले जस्तै अब मैले भने नि एउटा अपरेसन गर्नको लागि अहिले एनेस्थेटिकको कुरा गरौँ भएन, हो जस्तै अब एनेस्थेटिक अब बेहोस बनाउने डक्टर एनेस्थेटिकको कमी नै रहेको छ, त्यो कमीको अहिले पुरा गर्न अझै पनि हामीले सकेका छैनौँ।
डाक्टर मात्रै भएर भएन, त्यहाँ बेहोस बनाउने डाक्टर भयो भने त्यहाँ उपचार हुन सक्दैन।
त्यसले गर्दा त्यसको लागि चाहिँ अहिले जुन हाम्रो अध्यापन गर्ने कुराहरू मास्टर्स पढाउने अथवा त्योभन्दा माथिसम्मको तहमा पढाउने जुन खालको लेभल एकाडेमिक कोर्सहरू छ त्यसलाई चाहिँ अब हाम्रो कुन ठाउँमा कमी छ त्यो कमी भएको कुरालाई हामीले पहिला त लेखाजोखा गर्नु पर्यो। लेखाजोखा गरेर जुन ठाउँमा कम रहेको छ त्यो क्षेत्रलाई चाहिँ हामीले आन्तरिक रूपमा सक्छौँ भने हामीले यहीँबाट उत्पादन गर्नु पर्यो त्यस्तो जनशक्ति। यदि हामी यहाँ सक्दैनौँ भने हामीले अब बाहिर राष्ट्रमा अन्त पनि पठाउनु पर्यो, विदेशमै गएर तालिम लिएर हुन्छ कि पढाएर हुन्छ कि त्यो जनशक्तिलाई नपुगेको जनशक्तिलाई हामीले यदि चाहिँ हामीले उच्च स्तरको सेवा दिन चाहन्छौँ भने नपुग भएको जनशक्तिलाई हामीले त्यो खालको व्यवस्थापन गरेर पनि हामीले व्यवस्थापन चाहे त्यो राष्ट्रिय स्तरमा हामीले उत्पादन गरेर हुन्छ, चाहे त्यो विदेशमै पठाएर पनि त्यो खालको हामीले म्यानेजमेन्ट गर्नुपर्छ।
भने तपाईँले अब लामो समयको अध्ययनमा हाम्रो स्वास्थ्य क्षेत्र समस्यामा चाहिँ छ, तपाईँ त्यो चाहिँ स्वीकार्नुहुन्छ?
तत्कालको अवस्थामा हेर्दाखेरि समस्या छ, किनभने अहिले मैले भने नि यो तीन तहको जुन के अरे कार्य सम्पादनको कुराहरू छ नि, सरकारको अब ग्रामीण के अरे अब स्थानीय सरकार र अब के अरे अब प्रदेश र केन्द्रको यो समायोजनको क्रममा पनि सबै ठाउँमा त्यो खालको सन्तुलित अवस्था भइरहेको छैन, त्यसले गर्दा पनि अप्ठ्यारो छ।
अथवा तपाईँहरूको जुन सरकार छ नि सत्ता, यसले गर्नुपर्ने जसरी काम गर्न नसकेको कारण पनि यो समस्या चिर्न नसकिएको हो कि त?
त्यस्तो त होइन होला, किनभने अब यो यति ठुलो के अरे परिवर्तन भयो कि हामीले अब तत्कालै यो सबै कुरा एकैचोटि गर्नु पर्दाखेरि अब केही केही कमीहरू रहन्छन्।
तर त्यो कमीलाई बिस्तारै सुधार गर्दै लान सकिन्छ, त्यो असम्भव कुरा भन्ने होइन। अब यसपटक अब यो वर्ष अलिकति सुधारियो, यो वर्ष केही सेटल गरियो, अर्को वर्ष हामी त्योभन्दा बढी सेटल गर्छौँ र अर्को अब 2-3 वर्षको अवधिसम्म पूर्ण रूपमा सेटल भएर त्यो काम गर्ने अवस्थामा हामी पुग्छौँ।
जस्तै अहिले जस्तै स्वास्थ्य त किन्नुपर्छ नि त होइन, बाँच्नका लागि स्वास्थ्य खरिद गर्नुपर्ने अवस्था छ मुलुकको अहिले विद्यमान हो।
हजुर हजुर,
यो अवस्था पार कहिलेसम्म पाउँछ होला मुलुकले?
यो यहाँको हजुर
एउटा गरिबले होइन निःशुल्क स्वास्थ्य सेवा पाएर बाँच्न पाउने अधिकार चाहिँ कहिले स्थापित हुन्छ होला हामी कहाँ?
यस्तो छ, यो यहाँको मात्रै कुरा होइन, त्यो चाहिँ अहिले स्वास्थ्यको जुन खालको हामी कुरा गर्छौँ, सेवाको कुरा गर्दाखेरि विकसित देशहरूमै पनि त्यो समस्याहरू छन्, हाम्रो देशमा मात्रै होइन। त्यसले गर्दा हामी अब एउटा जुन खालको सबैभन्दा विपन्न वर्गको, सबैभन्दा न्यून वर्गको समुदायलाई नै केन्द्रित गरेर सबभन्दा पहिलो प्राथमिकता हामीले त्यहीँबाट सुरुवात गर्नुपर्छ भन्ने नै सरकारको हाम्रो उद्देश्य हो। त्यसै अनुरूप हामीले आधारभूत स्वास्थ्यको कुरा गरेको र सबैको स्वास्थ्यबाट कोही पनि वञ्चित हुनु पर्दैन भन्ने जुन आधारभूत कुरा छ, त्यसको लागि नै हामीले पालिका स्तरसम्म यो खालको सेवा प्रवाह गर्ने कुराहरू गरेको छ। त्यसले अब कामयाबी हासिल गर्ने कामहरू पनि हुँदैछ।
कतिपय निमुखा वर्गका मान्छेहरूको अस्पतालतिर गएर गुनासो सुनियो भने जटिल प्रकृतिका रोग लाग्यो भने होइन यसको उपचार गर्नुभन्दा बरु आत्महत्या गर्न चाहिँ सहज छ भन्ने खालको चाहिँ कारुणिक र कुराहरू गर्छन्। यस्तो कुराबाट मुक्ति त पाउनुपर्छ नि त होइन र अब मुलुकले?
त्यो चाहिँ अब त्यही भने नि, अब यो अहिले अब यो जुन सञ्जालहरू, सामाजिक सञ्जालहरूबाट पनि धेरै कुराहरू त्यो आउने गरेको छ। विगतमा योभन्दा पनि दुरावस्था थियो। अब अहिले चाहिँ अब हाम्रो खानपानको कुराहरू, जुन खालको अहिले नसर्ने रोगहरू, जटिल रोगहरू र अब उपचारै गर्न नसकिने, अब पैसा सबै सिद्धिने, घरबार पनि सिद्धिने, सम्पूर्ण सिद्धिएर पनि उपचार जीवन चाहिँ हामीले फिर्ता गर्न नसक्ने खालको जुन खालको अवस्था छ, यो हाम्रो मात्रै होइन, यो संसारभरिकै देशको लागि यो चाहिँ ठुलो चुनौती हो। त्यसले गर्दा हामीले सकेसम्म प्रिभेन्टिभ होइन, हामीले त्यसको रोकथाम कसरी गर्ने भन्नेमै हामी जानुपर्छ। त्यो रोकथाम गर्ने सवालमा चाहिँ हामीले खाद्यान्नको कुराहरू, जुन आपूर्तिका कुराहरू छन्, खाद्यान्न आपूर्तिमा अहिले हामीले खाइरहेका कुराहरू त्यो सम्पूर्ण कुराहरू धेरैजसो दूषित छन् र कीटनाशकहरू प्रयोग गरिएका छन् र त्यो रासायनिक कीटनाशकले गर्दाखेरि आज हामीलाई त्यति मात्र होइन, पानीको प्रदूषणका कुराहरू, वायुमण्डलका प्रदूषणका कुराहरू, यो सम्पूर्ण कुराहरूले गर्दा हिजोको तुलनामा हाम्रो एउटा जुन एटमोस्फियर छ, वातावरण छ, त्यो अस्वस्थकर बन्दै गएको छ। त्यसले गर्दा हामीले अब स्वस्थ खाद्यान्नको कुरा, हावापानीका कुराहरूमा अब सकेसम्म छिटोभन्दा छिटो व्यवस्थित गर्नुपर्छ।
तर समाजवाद उन्मुख हाम्रो यात्रा हामीले संविधानमै लेखेका छौँ भनेपछि बाँच्न पाउने हक जनताको स्थापित गर्न तपाईँहरूको सत्ताले काम गर्छ।
हजुर हजुर,
अहिले चाहिँ त्यति चाहिँ हामी
निश्चित रूपमा त्यो चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू दिएर कम्तीमा त्यसको लागि ग्यारेन्टी गर्ने काम सरकारले छिटोभन्दा छिटो गर्छ।
जसरी अहिले प्रधानमन्त्रीको उपचार भएको छ, हरेक जनताले यसै गरी उपचार पाउन सक्ने अवस्था कति 5 वर्षमा सक्नुहुन्छ तपाईँहरूले यो काम?
हजुर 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 हजुर, छिटोभन्दा छिटो। त्यति 5 वर्षमा यति ठुलो स्केलमा अब सबै कुरा समाधान गर्न सकिन्छ भन्दिनँ म, किनभने यो चाहिँ अब जीवन भनेको संवेदनशील विषय हो। अहिले हामीले 5 वर्षको लागि घोषणा गरेर तत्काल हुन सक्ने अवस्था त होइन। त्यसको लागि त हरेक कुराको चाँजो पाँजो मिल्नु पर्यो होइन, जनशक्तिका कुराहरू, उपकरणका कुराहरू, त्यस पछाडि अब दाताहरूको, अब जस्तै अब अहिले अङ्गको दाताको कुरा भयो होइन, दाताहरू पनि तयार हुनु पर्यो। अब यो खालको जटिलताहरूलाई हामीले चिर्नको लागि यो एउटा एकपक्षीय कुरा होइन, यो बहुपक्षीय कुरा पनि हो होइन। त्यसले गर्दा हामीले मानवीयताप्रति मान्छेहरूलाई कति संवेदनशील बनाउन सक्छौँ, मानवको हामीले जीवन बचाउनको लागि हामी जति बढी संवेदनशील बन्न सक्छौँ त्यति नै यो कुराहरूको छिटो हाम्रो यो चाहिँ सरकार अथवा राज्य मात्रै यसमा के अरे सक्षम भएर पनि हुँदैन। यसमा सामाजिक पक्ष, पारिवारिक पक्ष, हजुर हजुर, सामाजिक र पारिवारिक पक्ष पनि संवेदनशील हुनुपर्छ र यसमा सबैको भूमिका त्यत्तिकै आवश्यक छ।
स्वास्थ्यलाई संवेदनशील विषय बनाउनु सक्नुपर्छ भन्ने तपाईँ कुरा रह्यो होइन? धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि तपाईँलाई।
हजुर, मेरो पनि धन्यवाद जनता टेलिभिजन, सायद तपाईँलाई पनि सायद सबै।
आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, तपाईँहरूलाई पनि धन्यवाद, कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।